एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। गणतन्त्र नेपालको संविधानपछि बनेको संघीय संसदको पहिलो अधिवेशनमा राष्ट्रपति विद्यादेवी भण्डारीले पहिलो पटक सम्बोधन गरेकी छिन्। संविधान अनुसार राष्ट्रपतिले संसदको संयुक्त सदनलाई सम्बोधन गर्न सक्ने व्यवस्था रहेको छ। संघीय संसद अन्तर्गत प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकलाई सम्बोधन गर्न राष्ट्रपति भण्डारीको राजकीय यात्रा भयो। राष्ट्रपति निवासदेखि संसद भवन नयाँ बानेश्वरसम्म राष्ट्रपति बग्गी सहितको कार गेटबाट नयाँ बानेश्वर पुगिन्। उच्च सुरक्षा व्यवस्थाका साथ संसद भवन पुगेकी राष्ट्रपति भण्डारीले त्यस्तो के सम्बोधन गरिन् जसको विशेष अर्थ रहोस्? राष्ट्रपतिले सम्बोधनमा के के विषय उठाइन्? राष्ट्रपतिको सम्बोधनलाई सत्तापक्ष र प्रतिपक्षीय नेताहरूले कसरी विश्लेषण गरेका छन्? यो हो हाम्रो चासो, यो हो हाम्रो बिग न्युज, जसको हामी गर्दैछौँ अपरेसन। संविधानको धारा 95 को दफा 2 मा राष्ट्रपतिले प्रतिनिधि सभाको निर्वाचनपछिको पहिलो अधिवेशन र प्रत्येक वर्षको पहिलो अधिवेशन प्रारम्भ भएपछि संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने व्यवस्था छ। सोही प्रावधानलाई टेक्दै राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकलाई सम्बोधन गरेकी छिन्। उच्च सुरक्षा व्यवस्थाका साथ बग्गी सहितको कार गेटमा संसद भवन पुगेर राष्ट्रपति भण्डारी विकास र समृद्धिका लागि सबै मिलेर अघि बढ्नुपर्ने धारणा राखेकी छिन्। राष्ट्रपति भण्डारीले जनताको माग अनुसार अब तीव्र गतिमा समृद्धिको दिशामा अग्रसर हुन जरुरी रहेको बताए।
2072 साल असोज 3 गते जारी भएको नयाँ संविधान कार्यान्वयनको उत्तरार्धमा मुलुक प्रवेश गरेको छ। संघीय संरचनामा आधारित स्थानीय तह, प्रदेश सभा र संघीय संसदको निर्वाचन सम्पन्न भइसकेका छन्। नयाँ व्यवस्थाकै आधारमा मुलुकमा राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष, प्रधानमन्त्री तथा मन्त्रीहरू चयन भइसकेका छन्। संवैधानिक व्यवस्था बमोजिम संघीय संसद अन्तर्गतका राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठकमा नवनिर्वाचित राष्ट्रपति विद्यादेवी भण्डारीले सम्बोधन गरेकी छन्। संघीय संसदलाई सम्बोधन गर्दै राष्ट्रपतिले संविधानको पूर्ण कार्यान्वयन गर्दै मुलुकलाई आर्थिक समृद्धिको दिशामा तीव्र रूपले अघि बढाउन सबैलाई आग्रह गरिन्। प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकलाई संसद भवनमा सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले जनताको माग बमोजिम अब तीव्र गतिमा समृद्धिको दिशामा अग्रसर हुन जरुरी रहेको बताइन्। भण्डारीले तीनवटै तहको निर्वाचन सम्पन्न भएसँगै मुलुक अब आर्थिक स्थिरता र समृद्धिको चरणमा प्रवेश गरेको स्पष्ट पारिन्।
यसबीच हामीले संविधानको व्यवस्था अनुरूप पुनः संरचना गरिएको राजनीतिक प्रणालीलाई संस्थागत गर्ने सफलता हासिल गरेका छौँ। संविधान बमोजिम स्थानीय, प्रादेशिक र सङ्घीय जनप्रतिनिधि संस्थाहरूको निर्वाचन समेत सम्पन्न भइसकेको छ। स्थानीय तह एवं प्रादेशिक र सङ्घीय सरकारको गठन पनि भइसकेको छ। साथै राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सम्पन्न भएर राजनीतिक संक्रमणकाल अन्त्य भई देश स्थायित्व र समृद्धिको युगमा प्रवेश गरेको छ।
संविधान जारी भएपछि राजनैतिक संक्रमणकालको अन्त्य हुँदै गएकाले नेपाल अब सामाजिक र आर्थिक रूपान्तरणको चरणमा प्रवेश गरेको भन्दै राष्ट्रपति भण्डारीले समृद्ध नेपाल र सुखी नेपाली भन्ने नारासहित सरकारले लिएको लक्ष्य हासिल गर्न जनप्रतिनिधिहरूलाई जनताले अभिभारा सुम्पेको बताइन्।
जनताको चाहना र आवश्यकता बमोजिम आफ्नो कर्तव्यलाई ख्याल गर्दै निष्ठापूर्वक काम गर्न भण्डारीले सबै जनप्रतिनिधिहरूलाई आग्रह गरिन्। सुशासन र विकासको बाटो हुँदै मुलुकलाई समृद्धिको यात्रातर्फ अघि बढाउन सबैको ध्यान जानुपर्ने राष्ट्रपति भण्डारीको भनाइ छ।
संविधान कार्यान्वयनकै दिशामा सम्पन्न विभिन्न तहका निर्वाचनहरूमा आम जनताले जनाएको उत्साहपूर्ण सहभागिता र त्यस मार्फत अभिव्यक्त जनमतले हामीलाई समृद्ध नेपाल र सुखी नेपालीको युगान्तकारी लक्ष्य हासिल गर्ने दायित्व मात्र होइन, थप अभिभारा समेत सुम्पिएका छन्। पुरानो युगबाट नयाँ युगतर्फको यो संक्रमण सामान्य राजनीतिक परिवर्तन मात्र होइन, यो युगान्तकारी परिवर्तनसँगै नेपालको इतिहासमै असाधारण सम्भावनाको ढोका खुलेको छ।
नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपालाई संकेत गर्दै भण्डारीले नेपाललाई कुनै पनि बहानामा हिंसातर्फ नधकेल्न आग्रह गरिन्। आफ्नो सम्बोधनमा राष्ट्रपतिले अधिकांश समय आर्थिक समृद्धिमै खर्चिँदै निजी क्षेत्रलाई आर्थिक सुशासन र सदाचार कायम राख्न आग्रह गरेकी छन्।
यस सुन्दर र समृद्ध देशलाई हाम्रो सम्पूर्ण स्रोत, साधन र सामर्थ्यको प्रयोग गर्दै दिगो विकास र समृद्धिको बाटोमा एकताबद्ध भई अघि बढौँ। हाम्रा छिमेकी मित्र राष्ट्रहरू लगायत तमाम मित्रहरूसँग मित्रता र सहकार्यको हात बढाउँदै हाम्रो विकासका आकांक्षाहरू पूरा गर्न उचित ढङ्गले समन्वय गर्दै हाम्रोमा, हाम्रा छिमेकमा र सिङ्गो विश्व शान्ति र समृद्धिको लागि हामीले सक्दो योगदान गरौँ। अबको नेपाल कुनै पनि किसिमको मनोमालिन्य, अशान्ति, दमन, भ्रष्टाचार र उत्पीडनबाट मुक्त हुनुपर्दछ।
विभिन्न क्षेत्र, सम्प्रदाय र दलगत स्वार्थभन्दा माथि उठेर जनताको हितमा कार्य गर्न सांसदहरूलाई अनुरोध गर्दै शासकीय र व्यवस्थापकीय कमजोरीले गर्दा नेपाल अतिकम विकसित मुलुकका रूपमा चिनिन पुगेकाले अब नेपाललाई विकास उन्मुख मुलुक बनाउन भण्डारीले सबैको ध्यान आकृष्ट गराइन्। त्यस्तै जनताको संवैधानिक र कानूनी अधिकार सुनिश्चित गर्दै न्यायपालिकाको सुदृढीकरण गर्न समेत सम्बन्धित पक्षहरूलाई राष्ट्रपतिले आग्रह गरिन्। सम्बोधनका लागि राष्ट्रपति संसद भवन नयाँ बानेश्वर पुग्दा प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना, सरकारका मन्त्रीहरू लगायत विशिष्ट व्यक्तिले स्वागत गरेका थिए। राष्ट्रपतिको सम्बोधनमा संवैधानिक निकायका प्रमुख, सरकारका सचिव, कूटनीतिक नियोगका प्रमुख लगायतको उपस्थिति थियो। संविधानको धारा 95 को दफा 2 मा राष्ट्रपतिले प्रतिनिधि सभाको निर्वाचनपछिको पहिलो अधिवेशन र प्रत्येक वर्षको पहिलो अधिवेशन प्रारम्भ भएपछि संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने व्यवस्था छ। त्यसैगरी सोही धाराको दफा 1 मा संघीय संसदको कुनै सदनको बैठक वा दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्न र त्यसका लागि सदस्यको उपस्थिति आह्वान गर्न सक्ने व्यवस्था छ। प्रतिनिधि सभामा 275 र राष्ट्रिय सभामा 59 सदस्य छन्। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथमा एबीसी रिपोर्टर यमन पौड्याल, काठमाडौँ।
राष्ट्रपति भण्डारीले देश र जनताको सर्वोपरि हितका लागि केन्द्रित हुन दुवै सदनका सांसदहरूलाई आग्रह गरिन्। संघीय संसदमा राष्ट्रपतिको यो पहिलो सम्बोधन हो। सम्बोधन राष्ट्रपतिको भए पनि यसले सरकारको प्रतिनिधित्व गरेको छ। सम्बोधन सुन्नका लागि विदेशी कूटनीतिक नियोगका प्रमुखहरू समेत संसद भवनमा उपस्थित भएका थिए। राष्ट्रपतिको सल्लाहकार सरकार हो। सरकारले आगामी दिनमा बनाउने नीति तथा कार्यक्रमको सैद्धान्तिक गोरेटो यो सम्बोधनले तय गरेको मान्न सकिन्छ। राष्ट्रपतिको सम्बोधनलाई सत्तापक्ष र प्रतिपक्षका सांसदहरूले कसरी विश्लेषण गरे, जवाफसहित आउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा सम्बोधन गरेपछि विभिन्न दलका नेताहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। सत्ता पक्षका सांसदले अहिलेको सरकारका योजना र रणनीतिहरू कार्यान्वयन गर्ने बताएका छन्। प्रतिपक्ष दलका सांसदले राष्ट्रपति भण्डारीले गरेको सम्बोधन सरकारले नै तयार गरेकाले सरकारको योजनाको रूपमा बुझ्दा हुने प्रतिक्रिया दिएका छन्। प्रतिपक्ष दलका सांसदले यो सम्बोधन संवैधानिक व्यवस्थाको निरन्तरता मात्र भएको पनि टिप्पणी गरेका छन्।
राष्ट्रपतिज्यूको सम्बोधनमा त्यो अहिले रूपान्तरणको समय हो। संविधान समावेशी लोकतन्त्रको आधारभूत मान्यतालाई संविधानमा स्वीकार गरेका छ। अहिलेको निर्वाचनबाट अब हामी अग्रगामी परिवर्तनमा जानुपर्छ। अब द्वन्द्व गरिरहने स्थिति छैन। शिक्षा स्वास्थ्यमा सुधार गरेर उन्नत समाजको निम्ति चाहिँ जनप्रतिनिधिहरू क्रियाशील हुनुपर्छ। जनप्रतिनिधिले आफ्नो भूमिका बिर्सनु हुँदैन, कर्तव्यप्रति दृढताका साथ लाग्नुपर्छ भन्ने जुन सन्देश छ यसले हामीलाई एउटा मार्ग प्रदान गरेको छ। कार्यान्वयनमा जे जस्ता चुनौती छन् अगाडि बढ्नुपर्छ।
राष्ट्रपतिले सबै राजनीतिक दल, सङ्घीय संसद सबैको ध्यान आकर्षण गर्नुभएको छ। संविधानको सफल कार्यान्वयनको निम्ति सबै निकाय, राजनीतिक दल, सरकार, संसद सबै एकताबद्ध भएर लाग्नुपर्छ भन्ने राष्ट्रपतिको आह्वान छ। र अब हामी एउटा स्थायित्व र समृद्धिको दिशामा मुलुक अगाडि बढ्यो भन्ने कुरा राष्ट्रपतिले घोषणा गर्नुभएको छ। अब सबै निकायले आफ्नो जिम्मेदारीलाई बुझेर तोकिएका कामहरू गर्ने हो भने हामी सहज ढङ्गले संविधानको कार्यान्वयन गर्दै अगाडि बढ्न सक्छौँ। मलाई विश्वास छ आज राष्ट्रपतिले जुन गम्भीरताका साथ सबैको ध्यान आकर्षण गर्नुभएको छ, यसबाट सबै राजनीतिक दल लगायत सबै स्टेक होल्डरहरू संवेदनशील हुन्छन् र अगाडि बढ्छन् भन्ने कुरामा मलाई आशा लागेको छ।
यो वास्तवमा राष्ट्रपतिले पढ्नुभयो, यो कार्यक्रम तयारी गरेको त सरकारले नै हो र तपाईहरुले देख्नुभयो होला प्रधानमन्त्रीले नै पेश गर्न जानुभएको छ। यो सरकारको दस्तावेज हो, उहाँले पढ्नु भएको मात्रै हो। तर अब यसमा जे बोलिएको छ यो नीति र कार्यक्रम पनि होइन, नीति र कार्यक्रम पछि आउला र उहाँले स्वागत गरेको जसरी बुझ्नुपर्छ। नयाँ हाउसलाई, निर्वाचित पदाधिकारी सांसदहरूलाई संयुक्त रूपमा स्वागत गर्ने स्पिरिटमा बुझ्नुपर्छ यसलाई, यसको आशय त्यो हो। त्यसकारणले यसमा धेरै टिप्पणी भन्नुभन्दा पनि अब केही कुरा सरकारले सुशासनका कुरा गरेका छ, समृद्धिका कुरा गरिरहेका छ, यो कुरामा मात्रै होइन, अब यो व्यवहारमा देखिनु पर्दछ। सुशासन र विकास भनेको जनताले अनुभूत गर्ने विषय हो, त्यो भिन्नता अब आउनु पर्दछ, हाम्रो भनाइ त्यो हो। त्यसकारणले यो जे भनिएको छ यो कुरै नयाँ कुरा यसमा आएको पनि छैन, तर मुलुकको समृद्धिका निमित्त, विकासका निमित्त जुन उहाँले बोलिरहनु भएको छ त्यसलाई व्यवहारमा हेर्न अझै बाँकी छ। हामी चाहन्छौँ त्यसलाई व्यवहारमा जनताले अनुभूत हुने गरी अब अगाडि बढ्नु पर्दछ, अन्यथा यो कुरा भाषणमा सीमित नहोस्।
संविधानमा व्यवस्था गरिएको छ कि यो निर्वाचन सम्पन्न भइसकेपछि राष्ट्रपतिले सङ्घीय संसदमा आएर सम्बोधन गर्ने प्रावधान छ, त्यही अन्तर्गतै उहाँले आएर बोल्नुभयो। तर यो चाहिँ सदनमा सहभागी हुने सबैको भावनाको प्रतिबिम्ब आउने खालकै हुनुपर्थ्यो जस्तो लाग्छ हामीलाई, होइन? तर अब यो सरकारले तयार गरेर अब सरकारी दस्तावेजलाई प्रधानमन्त्रीले नै उहाँलाई राष्ट्रपति समक्ष प्रस्तुत गर्नुभयो र राष्ट्रपतिले त्यसलाई वाचन गर्नुभयो र अब त्यस कारणले यो सरकारी दस्तावेज नै हो। र कतिपय मुलुकका गम्भीर मुद्दाहरू छन्, संविधान कार्यान्वयन गर्नेदेखि लिएर जनसरोकारका विषयहरूलाई अब त्यसलाई चाहिँ यसमा सम्बोधन गर्न सकिएको छैन। यो एउटा औपचारिक चाहिँ नि सम्बोधनको रूपमा मात्रै आएको छ। तथापि यो राष्ट्रपतिले अब या सरकारले तयार गरे हुँदाखेरि सरकारी धारणा या सरकारतिर चाहिँ नि झुकाव राखेर यो चाहिँ नि सम्बोधन आएको छ।
संसद अधिवेशन सुरु भएको एक महिनापछि राष्ट्रपति विद्यादेवी भण्डारीको सम्बोधन भयो। सरकारको नीति तथा कार्यक्रम पेश गर्न आगामी बजेट अधिवेशनमा राष्ट्रपति भण्डारी पुनः संसद भवन पुग्नेछिन्। राष्ट्रपतिको यो पहिलो सम्बोधनले सरकारको नीति तथा कार्यक्रमको सैद्धान्तिक बाटो कोरेको हुनुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले विकास र समृद्धिको नारा चर्कै गरी लगाएको छ। यो नारा पूरा गर्नका लागि राष्ट्रपति मार्फत पेश हुने नीति, कार्यक्रम र त्यसको व्यवहारिक कार्यान्वयनको इमान्दारिता सरकारमा निर्भर हुनेछ। संसदको पहिलो सम्बोधनमा राष्ट्रपतिले जे जस्ता आग्रहहरू गरेकी छिन् ती पूरा गर्ने नेतृत्वदायी भूमिका सरकारकै हुनेछ।
सत्तापक्ष र प्रतिपक्षका सांसदहरूले ती बाचाहरू पूरा गर्न र वाचडग बन्न कतिको इमान्दार बन्नेछन्, त्यसैका आधारमा यो ऐतिहासिक सम्बोधनको मूल्यबोध हुनेछ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।